गौशाला के जे कर्मचारी सब छै उनका सबके के चढ़ेने है नहीं है वो बात हम नहीं बुझै छियै।
70 सालको 72 सालको चाहिँ सम्झौता कार्यान्वयनमा जाने कि अथवा यसलाई पनि परिमार्जन गरेर जाने विषयमा, त्यो विषयमा पनि हाम्रो चाहिँ व्यापक छलफल बहस हुनुपर्ने ठाउँमा
एहि पर एक्शन लेल जेतै। हम आइए से एक्शन लै छी।
राज्य पुनर्संरचना भइसकेपछि, नगरपालिका बनिसकेपछि, नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि त्यो सम्झौता कार्यान्वयन गर्ने या पुनः सम्झौता गर्ने गरी निगौल गाई गौशालाले त्यो पहल कदमी बढाउनु पर्ने अगाडि।
लेकिन अधिकार तो सरकार के है।
नभएकै बेलाको एउटा सम्झौता, जो सङ्घीयता नआउने बेलाकै यो सम्झौता एउटा चाहिँ हिजो चाहिँ सात दलीय अथवा त्यहाँ के सर्वदलीय समितिको एउटा बैठक बसेर त्यहाँबाट चाहिँ
एहिठाम गौशाला बाजार लगाबऽ के जे बात है तऽ गौशाला बाजार के लगेती?
बजार सार्दैमा त्यो समस्या हल भएर जाँदैन। यसको चाहिँ दिगो समाधान के हुन्छ त भन्दा फेरि हामी संवाद नै गर्न जरुरी छ।
आइ गौशाला नगरपालिका के अंदर में गौशाला बाजार छै तो ओकर पूर्ण रूप से स्वामित्व गौशाला नगरपालिका के होइ छै।
हामीले खालि अधिकारको मात्रै खोजी गर्यौँ।
हमर कहन 10 करोड़े लगानी करऽ पड़तै तऽ गौशाला नगरपालिका गाय गौशाला में लगानी करतै कि नहीं?
अब यो समन्वयको अभावले पनि जो अहिलेको जो समस्याहरू छ।
नमस्ते, नमस्कार सबैजनामा। म पत्रकार दिनेश महतो र हामीसँग साथ दिँदै हुनुहुन्छ इन्दल राउतजीले। आज हामी गाई गौशालाको सन्दर्भमा योभन्दा पहिलाका सरकारका प्रवक्ता भोजबहादुरजी र वर्तमान वार्ड नम्बर 8 का बुद्धिजीवी वार्ड अध्यक्ष हुनुहुन्छ उहाँ र धेरै अनुभव छ र गाई गौशालाको बारेमा धारणा हामी उहाँसँग लिँदैछौँ। भोजबहादुरजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको सन्दर्भमा सबभन्दा चर्चाको विषय गाई गौशालाको बारेमा छ। तपाईँ योभन्दा पहिला सरकारको प्रवक्ता पनि हुनुहुन्थ्यो, अहिले पनि दोहोरो कालमा वार्ड अध्यक्ष हुनुहुन्छ र एउटा बुद्धिजीवी समाजबाट पनि तपाईँलाई गनिँदैछ। यो गाई गौशालाको समस्या जुन योभन्दा पहिलो आयो, तपाईँहरूले सावधान यो अहिले भनिदिन्छ मेरो एग्रिमेन्ट छ, पैसा पाउनुपर्ने ठेक्का बापतको पैसा, धेरै कुराहरू छ। कसरी हेर्नुभएको छ यसलाई र कसरी यसलाई सामान्य गरेर लानु पर्यो, यो विवादहरू कसरी सामान्य गर्नु पर्यो?
मुख्य कुरा त अब अहिले जो निगौल गाई गौशाला र गौशाला नगरपालिकाको बिचमा जो मत मतान्तर भएको छ हैन, जो चाहिँ अहिले अधिकारको कुरा मात्रै गरिराखेको छ क्या। जस्तै निगौल गाई गौशालाले मैले लिनु पाउनुपर्ने पैसा यति हो भनेर उहाँले पनि कुरा गरिराख्नु भएको छ भने नगरपालिकाले पनि त्यो क्षेत्र अधिकार चाहिँ मेरो हो भनेर अधिकारको कुरा मात्रै भएको छ हैन। यसमा चाहिँ वास्तवमा निगौल गाई गौशालाले पनि गर्नुपर्ने कर्तव्य, काम कर्तव्य र हाम्रो गौशाला नगरपालिकाले गर्नुपर्ने काम कर्तव्य, यो मुख्य कुरा चाहिँ यो काम कर्तव्यसँग जोडेर लाँदाखेरि र निगौल गाई गौशाला र हाम्रो गौशाला नगरपालिका पालिका बिचमा चाहिँ समन्वय, एकदमै समन्वय हुनुपर्ने। अब यो समन्वयको अभावले पनि जो अहिलेको जो समस्याहरू छ यो समस्याहरू बल्झिँदै गएको छ र यसलाई चाहिँ
तपाईँहरू कार्यपालिकामा एउटा बैठक हुन्छ, त्यहाँ लगेर यी कुराहरूलाई मेयरसाहब हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण अहिलेको जुन वार्ड अध्यक्षहरू हुनुहुन्छ बुद्धिजीवी पर्सनबाट नै हुनुहुन्छ, यसलाई समाधान गर्नेतिर र अर्को कुरा जुन बजार सारेर समस्याको समाधान हुँदैन र मेयर साहबले पनि भन्नुभएको छ अस्ति हामीसँग पत्रकार सम्मेलन गरेर कि हामीले दिनै मिल्दैन, कुनै आधारै छैन। यसलाई कसरी लिनु?
मुख्य कुरा त के हो त भन्दा अब हाम्रो गौशाला बजार भनेको एउटा इतिहास बोकेको पौराणिक बजार हो हैन।
हजुर
अब यो पुरानो व्यापारिक केन्द्र पनि हो र हामीले चाहिँ वास्तवमा अहिले हामीले यसलाई चाहिँ व्यवस्थापन, दिगो व्यवस्थापन गर्ने दिशातर्फ जानुपर्ने। तर के हो भयो त भन्दाखेरि मैले अघि नै भने नि, हामीले खालि अधिकारको मात्रै खोजी गऱ्यौँ, मेरो अधिकारी हो भन्ने कुरा भयो, हामी काम कर्तव्यतिर नजाँदाखेरि यी समस्याहरू देखा परेको छ। निश्चय नै अहिले हामीले जुन देखा परेको समस्याहरू छ बजार सार्दैमा त्यो समस्या हल भएर जाँदैन। यसको चाहिँ दिगो समाधान के हुन्छ त भन्दा फेरि हामी संवाद नै गर्न जरुरी छ हैन। जस्तै हामी स्थानीय सरकार छौँ, गौशाला नगरपालिका एउटा स्थानीय सरकार हो भने सङ्घीय सरकारसँग, सङ्घीय सरकार मातहतमा जो अहिले चाहिँ भूमि व्यवस्था सहकारी गरिबी मन्त्रालय छ, त्यो उहाँहरूसँग हामी बसेर संवाद गर्ने र यो चाहिँ वास्तवमा निगौल गाई गौशाला अहिले चाहिँ सहकारी, हिजो सहकारी विकास बोर्डले हेर्ने गरेको थियो भने अहिले सहकारी विकास प्राधिकरण भएको छ, के अरे प्राधिकरणले हेरिराखेको छ। यो अवस्थामा चाहिँ वास्तवमा प्राधिकरणले हेर्ने हो भने पनि हामी स्थानीय सरकार र सङ्घीय सरकार दुवैजना यसको चाहिँ निगरानी गर्ने ठाउँमा छन् भने सङ्घीय सरकारले सहकारी विकास प्राधिकरण मार्फत चाहिँ अहिले निगौल गाई गौशालाको चाहिँ रेखदेख गरिराखेको छ। त्यो सन्दर्भमा
होइन, जस्तै धेरै दिन भइसक्यो हेरेको, उहाँले करोडौँ करोड रुपियाँ पनि पठायो, संरचना पनि बन्यो।
त्यही भएर मैले के भने अब यो सन्दर्भमा चाहिँ मैले दिनेश सर के भन्न लागेको भने यो सन्दर्भमा यदि कि निगौल गाई गौशालालाई नेपाल सरकारले स्वायत्त एउटा संस्था होइन, स्वायत्त संस्था बनाइदिनु पर्यो, या त होइन भने सहकारी विकास प्राधिकरणले हेर्नुभन्दा उत्तम चाहिँ हाम्रो स्थानीय सरकारले नै हेर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। ताकि यो चाहिँ यो एउटा चाहिँ अहिले चाहिँ अधिकारको जुन लडाइँ छ, जो क्षेत्र अधिकारभित्रको कुराहरू छन् होइन, जस्तै अहिले बजार ठेक्का लाउने कुरा, यो बजारको चाहिँ यो के अरे लाउने चाहिँ जुन गोरु बजार खसी बजार छ, यो हाट चाहिँ गोरु खसी बजार चाहिँ हाट चाहिँ यो चाहिँ हाम्रो निगौल गाई गौशालाको हो भनेर चाहिँ निगौल गाई गौशालाको कर्मचारीहरूले भनिराखेको छ भने वास्तवमा त्यो हो पनि। तर बजार लाउने ठेक्का लाउने सन्दर्भमा त स्थानीय सरकारले लाउने हो, फेरि त्यो निगौल गाई गौशालाको क्षेत्र अधिकारभित्र पर्दैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले समन्वयात्मक ढङ्गले होइन संयोजन गरेर जाँदाखेरि उपयुक्त, किनभने यहाँ हामी गाई गौशालाको नामले नै
एउटा कुरा के तेर्सिँदैछ कि गाई गौशालाको 5 करोड रुपियाँ बाँकी छ र कति ठाउँमा हामी जाँदाखेरि यो सम्झौता रद्द भइसकेको पनि हुन्छ। तपाईँहरूको कार्यकालमा यी कुराहरू किन आएन त?
यो अघिल्लो कार्यकालमा अब जस्तै यो हिजो यो पुनः संरचना नभएकै बेलाको एउटा सम्झौता, जो सङ्घीयता नआउने बेलाकै यो सम्झौता एउटा चाहिँ हिजो चाहिँ सात दलीय अथवा त्यहाँ के सर्वदलीय समितिको एउटा बैठक बसेर त्यहाँबाट चाहिँ जो गरेका निर्णयहरू त्यही कुराहरू पनि निगौल गाई गौशालाले अथवा सहकारी विकास बोर्डले होइन विगतमा राज्य पुनर्संरचना भइसकेपछि नगरपालिका बनिसकेपछि नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि त्यो सम्झौता कार्यान्वयन गर्ने या पुनः सम्झौता गर्ने गरी निगौल गाई गौशालाले त्यो पहल कदमी बढाउनु पर्ने अगाडि अथवा सहकारी विकास बोर्डले चाहिँ त्यो पहल कदमी अगाडि बढाउनु पर्ने ठाउँमा त्यो कुरा चाहिँ त्यतिखेर चाहिँ ओझेलमा पर्यो, त्यति त्यो चाहिँ अगाडि कुरा आएन। त्यसपछि हामीले हाम्रै समन्वयमा हिजो गरिबी सङ्घीय सरकार होइन भूमि व्यवस्था सहकारी मन्त्री जो पद्मा अर्यालज्यू हुनुहुन्थ्यो उहाँ पनि यहाँ आएर जो निगौल गाई गौशालाको अतिक्रमित भूमिहरू जो जग्गाहरू चाहिँ खाली गराउने, घरहरू चाहिँ त्यहाँबाट चाहिँ खाली गराउने, अब त्यो कार्य पनि भएको थियो हिजो चाहिँ। किनभने हिजोको कार्यकालमा एउटा चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको चाहिँ समन्वय चाहिँ एउटा चाहिँ सहज ढङ्गले समन्वय गरेर अगाडि बढेको थियो भने यता आएर अहिलेको जुन यो जुन अहिले चाहिँ जो एक महिना पहिला यो 10-15 दिन पहिला जुन देखा परेको समस्या, यो चाहिँ वास्तवमा हाम्रो चाहिँ समन्वयकै अभावले जो भूमि व्यवस्था सहकारी मन्त्रालय र सहकारी विकास प्राधिकरण र हाम्रो स्थानीय सरकार गौशाला नगरपालिका बिचमा जो समन्वय हुनुपर्ने, जो संवाद हुनुपर्ने, कि वास्तवमा यो 2070 सालको 72 सालको चाहिँ सम्झौता कार्यान्वयनमा जाने कि अथवा यसलाई पनि परिमार्जन गरेर जाने विषयमा, त्यो विषयमा पनि हाम्रो चाहिँ व्यापक छलफल बहस हुनुपर्ने ठाउँमा त्यो नभएर चाहिँ अब एउटा खालको चाहिँ यो अराजकता फैलाउने गरी होइन, अब एउटा स्थानीय सरकारलाई चुनौती दिने गरी चाहिँ निगौल गाई गौशाला पनि त्यसरी लाग्न नहुने थियो, तर लाग्यो। लाग्दा पनि अहिले पनि केही बिग्रिएको छैन। अहिले पनि अब बजार तल सारेर अथवा त्योभन्दा दायाँ बायाँ सारेर त्यो समस्याको समाधान होइन, किनभने निगौल गाई गौशाला अथवा गौशाला नगरपालिका भनेको गाईकै नामबाट चिनेको गौशाला बजार भएको कारणले गर्दाखेरि त्यो बजार चाहिँ पहिलाकै साबेकै ठाउँमा लाग्नुपर्छ, तर जबरजस्ती ढङ्गले होइन कि हामी सबै सर्वपक्षीय नै बसेर नगरपालिका, स्थानीय सरकार, गौशाला नगरपालिका होइन, सहकारी विकास बोर्ड के अरे प्राधिकरण र भूमि व्यवस्था सहकारी मन्त्री मन्त्रालय सहित बसेर चाहिँ एउटा यसको चाहिँ समन्वयात्मक बैठक बसेर आगामी दिनमा चाहिँ हामी अब उपरान्त चाहिँ यसरी जाने भन्ने खालको एउटा चाहिँ त्यो वातावरण बनाउने जाँदाखेरि राम्रो हुन्छ होइन।
कहिलेसम्म यो एउटा वातावरण बनाइदिनुहुन्छ?
अब यो चाहिँ मैले चाहिँ म एउटा गौशाला नगरपालिकाको कार्यपालिका सदस्यको हैसियतले अथवा वडा नम्बर 8 को वडा अध्यक्षको हैसियतले मैले भनेको फेरि मेयर साहबलाई अपिल गर्ने, अनुरोध गर्ने, मेयर साहब यो विषयमा चाहिँ अब यो बजार ठाउँ सारेर मात्र समस्याको समाधान होइन, यसलाई चाहिँ दिगो व्यवस्थापन समाधान गर्नुपर्छ।
तपाईँ पनि सरकारकै अङ्ग हुनुहुन्छ अहिले।
हामीले एउटा खालको अहिले जुन समस्या तत्काल आएको छ बजारको सन्दर्भमा, यसलाई सहकार्य समन्वय सहकार्य गरेर यसलाई टुङ्गोमा पुर्याउँ। र दोस्रो चरणमा चाहिँ के हो त भन्दाखेरि निगौल गाई गौशाला चाहिँ अब सहकारी प्राधिकरणले नै हेर्ने कि होइन, अथवा हाम्रो सङ्घीय सरकार अथवा स्थानीय सरकारले चाहिँ हेर्ने गरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामी छलफल बहस गरेर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ। नभए विगतमा पञ्चायती कालमा अञ्चलाधीशको नेतृत्वमा हुन्थ्यो भने पछि बहुदल कालमा सिडिओ साहबले हेर्नुभयो, प्रमुख जिल्ला अधिकारीले। अब अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि सहकारी विकास बोर्ड हुँदै अब अहिले सहकारी विकास प्राधिकरणले हेरिराख्नु भएको छ। र समस्या हिजोदेखि नै, यो हिजो अस्तिको मात्र होइन, 1-2 महिनाको होइन, यो त हिजोदेखिकै भनौँ न। अब गाई गौशाला स्थापना भएर केही वर्ष यता होइन, जो यो 47, 48, 51, 52 सालदेखि नै यो समस्याहरू आउँदा बढ्दै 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 गएर अब अहिले आएर देखा पर्या हो। त्यसले गर्दाखेरि यसलाई समाधान गर्न पर्ने सितिमिति भोलि पर्सिमै हुने कुरा होइन। यो चाहिँ एकदमै समन्वयात्मक ढङ्गले चाहिँ हामी छलफल बहसको माध्यमबाट अगाडि गयो भने बल्ल चाहिँ हामी यो गाई गौशालाकै नामबाट यो गौशाला रहेको छ नाम भने भोलि हामी गाईलाई नै संरक्षण सम्वर्धन अधिकतम त्यहाँ चाहिँ गाईलाई नै हामीले संरक्षण सम्वर्धन गर्दै भोलि यहाँ चाहिँ विभिन्न खाले होइन, अब कृषिमै चाहिँ भोलि एउटा चाहिँ अनुसन्धान गर्ने थलोहरू, त्यसको अनुसन्धान केन्द्रहरू खोलेर चाहिँ हामी अगाडि बढाउन यो गौशालाको चाहिँ विकास समृद्ध गर्न चाहिँ हामी चाहिँ गाई मार्फत नै जान सकिन्छ। मेरो चाहिँ बुझाइ अथवा मेरो ठम्याइ त्यहाँ छ। त्यसले गर्दाखेरि सर्वपक्ष
भनाइको मतलब यदि स्थानीय सरकारलाई दिने हो भने जुन अहिलेको अवस्था, जसको जग्गा थिचोमिचोको अवस्था, जुन आम्दानीको पारदर्शी नभएको, ती कुराहरू पनि हटेर जान्छ।
एकदमै एकदमै, किनभने त्यहाँ चाहिँ सबैको पहुँच, स्थानीय होइन जनताको पनि त्यहाँ पहुँच हुन्थ्यो र स्थानीयले पनि यहाँ के भएको छ भन्ने खबरदारी गर्थ्यो क्या। त्यसले गर्दाखेरि त्यहाँ के भएको छ भने सहकारी विकास प्राधिकरणले हेरिराख्दाखेरि स्थानीय त्यही लोकलहरूले चाहिँ अतिक्रमण गर्ने होइन, अनि फेरि तिनीहरूले नै के गर्ने, कसले के गर्छ भन्ने कुरा एउटा चाहिँ त्यो गरिराखेको छ कि। त्यसले गर्दाखेरि भोलि स्थानीय सरकारको नेतृत्वमा यदि उसले चाहिँ हेर्ने गरी आइदियो भने स्थानीय सरकारले, स्थानीय सरकारमा त सबैको पहुँच छ होइन, सबैको चाहिँ त्यहाँ मेरो पनि हो भन्ने चाहिँ एउटा के अरे त्यो खालको चाहिँ एउटा अपनत्व चाहिँ विकास हुन्थ्यो र अपनत्व लिन्थ्यो। त्यसले गर्दाखेरि त्यो गाई गौशाला चाहिँ वास्तवमा हिजो जो उद्देश्यले चाहिँ गाई गौशाला चाहिँ स्थापना भएको छ त्यो उद्देश्य र लक्ष्य चाहिँ अनि मात्रै त्यतिखेर प्राप्त हुन्छ। होइन भने मैले अघि नै भने एउटा कालमा अञ्चलाधीशज्यूले हेर्ने, त्यसपछि प्रमुख जिल्ला अधिकारीज्यूले, अहिले चाहिँ सहकारी विकास प्राधिकरणले हेर्दै गर्दाखेरि के हो त भन्दा अब यो व्यवस्था फेरियो होइन, अवस्था फेरिएन भने जस्तै अब यो के हो भने हिजो अञ्चलाधीशदेखि अहिले प्राधिकरणमा आउँदा पनि अवस्था चाहिँ जिउका त्यो नै छ गौशाला, गाई गौशाला, निगौल गाई गौशालाको। त्यसले गर्दाखेरि निगौल गाई गौशालाको अवस्था फेर्ने हो भने संरक्षण गर्ने निकाय जो मैले भने अघि नै स्थानीय सरकारको मातहतमा आउँदाखेरि त्यहाँ सबैको पहुँच हुन्थ्यो। किन आम गौशाला नगरवासीकै त्यहाँ पहुँच पुग्थ्यो। त्यहाँ तलमाथि केही हुँदाखेरि स्थानीय सरकार अथवा नगर प्रमुखनिर आएर यहाँ के भयो हुँदैछ भन्ने कुरो खबरदारी गर्थ्यो। त्यसले गर्दाखेरि अहिले गौशालावासीले कुनै ठाउँमा केही गडबड भए पनि खबरदारी गर्न जाने कहाँ, काठमाडौँ जान त उसलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि स्थानीय सरकारकै मातहतमा स्थानीय सरकारले नै रेखदेख गर्ने गरी आइदियो भने के हुन्थ्यो भने गौशाला नगरपालिका र निगौल गाई गौशाला बिचको पनि जो अधिकार क्षेत्रको लडाइँ छ त्यो पनि हट्थ्यो र यसरी चाहिँ समाधान हुन्छ। र यही कुराहरूलाई लिएर भोलिको दिनमा म पनि सायद मेयर साहबलाई यही कुराहरू अनुरोध गरेर एकपल्ट चाहिँ होइन यो भूमि व्यवस्था सहकारी मन्त्रालय हुँदै होइन यो सहकारी विकास प्राधिकरणसम्म पुगेर होइन यसको चाहिँ सही निकास जो हाम्रो गौशालामा अहिले अराजकता फैलिएको छ त्यसलाई चाहिँ कम्तीमा त्यो अनुशासनतिर ल्याउनलाई होइन यो बजारको चाहिँ अलि राम्रो दिगो व्यवस्थापन र बजार विकास गर्नलाई चाहिँ यसरी जानुपर्छ भन्ने नै मलाई लागेको छ। र यो समन्वय नगरिकन चाहिँ यो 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 म यो म यो भनेर यो अधिकारको चाहिँ कुरा गरेर अधिकार क्षेत्र लिएर हिँड्यो भने यो चाहिँ द्वन्द्व बाहेक अरू म देख्दिनँ।
हस्, धन्यवाद बाबु। गौशाला के संदर्भ में बातचीत करे खातिर हमसब की और समस्या सब जे छै तकरा समाधान केना छै और जानकारी के लेबाक लेल हमसब संजय जी संगे छी। संजय जी, अपने के बहुते चीज अनुभव यऽ, एगो व्यवसायी संगे अपने एगो राजनीतिक कर्मी सेहो छी। संजय जी, जे गाई गौशाला के जे बारे में बात सब जे उठि रहल छै, देख रहल छी, अभी बात भऽ रहल छै, अपने के जरा हमरा जानकारी भेल कि ओहि समय में अपनहु एहिमे एग्रीमेंट में रहिए, सरकार चेंज भेलै, ओकरा नवीकरण नहि भेलै, आइ पैसा मांग करि रहल छै, कते सान्दर्भिक बात छै, विवाद सेहो भेलै। अभी गाई गौशाला के देखियौ साइड के जे हाट बाजार छै, अदालत सेहो निषेध अथी जारी केलकै। एहि बाजार के एगो ऐतिहासिक बाजार छै, व्यवस्थित करेला ई सन्दर्भ से की केना देख रहल छी अपने, केना की कहबै के?
देखल जाओ, गाय गौशाला सबसे पहले की छै कि जे ऐतिहासिक तऽ ई जगह गौशाला गाय के नाम पर से गौशाला होलै। ओहिके बाद अपने के की है कि जे समय के विकास के साथ धीरे धीरे सरकार के स्वामित्व में जाए लगली सब चीज, तऽ एहिठाम गावी सब भेलै। पहिले तत्कालीन पंचायत भेलै तऽ गौशाला पंचायत भेलै मान के चलो। ओहिके बाद में गावी सब होलै तऽ गौशाला गावी सब भेलै, नगरपालिका भेलै गौशाला नगरपालिका भेलै। मतलब हमसब जे है ना से इतिहास के बदलि करके नहीं चले चाह रहल छी। हमर सबके जे गाय के बारे में जे हमर सबके जे धारणा है वो हमेशा यानी कि सकारात्मक छै। हम ऐसे पहले ही हो एकटा मैटर पर यानी उलझल रहे तऽ हम गाय के प्रति, गाय गौशाला के प्रति हमर सबके सकारात्मक भावना छै, हम आइयो ओ बात रखै छी। लेकिन तत्कालीन कहके बात की भऽ गेलै कि स्थानीय स्तर पर चाहे केओ सरकार चलाबू, लेकिन अधिकार तऽ सरकार के है। एहिठाम गौशाला बाजार लगाबऽ के जे बात है तऽ गौशाला बाजार के लगेती? स्थानीय सरकार लगेती, यानी गावी से लगेती, नगरपालिका लगेती। आइ गौशाला नगरपालिका के अंदर में गौशाला बाजार छै तो ओकर पूर्ण रूप से स्वामित्व गौशाला नगरपालिका के होइ छै। अब रहि गेलै कि गौशाला गाय निगौल गाय गौशाला के जमीन में बाजार लगाब तैयार रहलै, ठीक। तो निगौल गाय गौशाला के जमीन में जे बाजार लगा रहलै तो उनका जे है ना से गाय गौशाला से नगरपालिका के एकटा सुमधुर संबंध रहक चाही, ठीक छै। कैला अहाँ ककरो धन संपत्ति में फायदा वसूल कर रहल छी, ओहिठाम हुनकर मानल जाओ कि जे गौशाला के जमीन है तऽ गौशालो के दायित्व के प्रति दायित्व जिम्मेवारी नगरपालिका के होइ छै। दोसर नंबर में नगरपालिका के भीतर में जे भी बजट होनी विनियोजन होइ छै ओ तऽ पूरे नगर के हक हित के लागि होइ छै। ओहिमे से किछु लोग कनिक दायाँ बायाँ कऽ लै छै स्वार्थपूर्ण, ओ दोसर बात है। कहावत में कहने कि जसले मुँह काटछ उसले हाथ चाटछ, ओ दोसर बात छै। रहि गेलै कि गौशाला के प्रति एहिठाम के स्थानीय सरकार एकदम लचक हुक। दोसर में गौशाला से सेहो गौशाला के जे कर्मचारी सब छै उनका सबके के चढ़ेने है नहीं है वो बात हम नहीं बुझै छियै, लेकिन ओ गौशाला नगरपालिका के साथ में एकटा टक्कर लेबे के हिसाब से उनका संग जे काउंटर देबे के हिसाब से जे व्यवस्था कर रहल है वो हमरा नीक नहीं लागल।
जे कहि रहल छै कि जे हमरा से 5 करोड़ से रुपया बेसी भऽ गेल यऽ, तऽ स्थानीय सरकार जे एहिसँ पहिलो सरकार रहै ओकरो जरे कोनो एग्रीमेंट नहि भेलै। जेनाकि मेयर साहब ओहि दिना कहि देलखिन कि हमरा सबके दैला कोनो आधारे नहि छै, तऽ ई द्वन्द्वके बथन करेला एगो बैठे के वातावरण दुनू सरकारे के संस्था छै, गाय गौशाला के एगो पहचान अपने संस्था छै, एहि के पहचान भेटल छै। अपने सारा बात कहिए देली इशारा इशारा में के कहि रहल छै से कहि के, तकरा संवहन कऽ जाला एकरा एगो गाय गौशाला के इज्जत भी रहि जाए, ठाम के सारा चीज रहि जाए, एहिमे की करऽ पड़तै संजय जी?
एहिमे अपने के देखल जाओ केओ भी कोनो भी काज करे के लागि व्यक्ति के मन में पहले सकारात्मक भावना पैदा होना जरूरी है। हम एक बात की कहै छी कि एहिठाम के जे हमर सबके मेयर साहब छथिन उनको जे है ना गाय गौशाला के प्रति एकदम निष्पक्ष और सकारात्मक भावना मन में पैदा कैल जाए। उनकर हम ई आग्रह करबै कि कोई पूर्वाग्रही न रखे के किनका प्रति, निगौल गाय गौशाला के प्रति। और दोसर नंबर में हम गाय गौशाला के जे अभी जे हर कर्ता धर्ता सब जे छथिन हुनकर अब जे प्रमुख छथि उनको हम कहबै कि गौशाला नगरपालिका के प्रति कोई भी नकारात्मक भावना नहीं रखे के। रहि गेलै पाई के बात, तऽ गौशाला नगरपालिका को 1 अरब के बजट जे विनियोजन करै छै ओ तऽ एहिठाम के जनता के लागि करै छै, एहिठाम के सरकार के लागि करै छै, एहिठाम के भौतिक लगानी होतै। तऽ ताहि लेकर के हम ई कहै छी 5 करोड़ रुपैआ अगर गाय गौशाला मांगि रहल है, चाहे हमरे पाई है हम अहाँ से वसूल करब चाहे लेब, ओहिके प्रति नकारात्मक नहीं भऽ सके। हमर कहना 10 करोड़े लगानी करऽ पड़तै तऽ गौशाला नगरपालिका गाय गौशाला में लगानी करतै कि नहीं? अगर तेहन परिस्थिति आबै तऽ करऽ पड़तै। ताहि लेकर के हम 5 करोड़ के बदला में 1 रुपया भी नहीं देबै, हम कहूँ से या हम अपना हिसाब से कर लेब, ई नहीं, ई नीक बात ठीक नहीं छै।
संजय जी, जेना कि हम बीच में रोकब अपने के कि बहुत गोरा के मांग सेहो हम देखलिए सुनलिए कि स्थानीय सरकार में एकरा देखते तो सबके अथी होइते, स्थानीय सरकार के रेख देख में एकरा लऽ जैते और ओकरा बढ़िया होइ छै।
नहीं, बढ़िया तो वास्तव में स्थानीय सरकार के यानी मातहत में रहती तो ठीक रहती, लेकिन यदि स्थानीय सरकार के मातहत में कोई संस्था नहीं है, वो सरकार के संस्था छै, तो कि ओहि के प्रति हमर सबके जिम्मेदारी दायित्व नहीं बनै छै कि ओकरा संरक्षण करे के बनी छै। हमर सबके अखन तो हमर सबके पक्ष जे है ना से अंतर्मन रहे के चाही कि हमर सबके गाय गौशाला है, ई केकरो निजी नहीं है। कोनो व्यक्ति को ओहिठाम कर्मचारी प्रमुख बन के आयल होती तो हुनकर नहीं, चाहे गौशाला नगरपालिका के प्रमुख क्षेत्र कोई व्यक्ति तो उनकर नहीं, मतलब ई सार्वजनिक संपत्ति से रहि गेलै कि एकर द्वंद्व जे है ना से बैठ करके बड़ा प्रेम से सुलझायल जा सकै छै, एहिमे कोनो बड़ी बात नहीं। गौशाला नगरपालिका गाय गौशाला के तत्कालीन सहयोग तऽ करते आ रहलै समय समय से, तऽ कहने आ ऐसे पहले भेलै। तऽ रहि गेलै कि 5 करोड़ के दावी है, उ दावियों पर उनका कनिका लचक हुए पड़तै। आ इहो कहै छथि कि हम 1 रुपया नहीं देबी, तेहो बकने लचक हुए पड़तै कि दिए पड़तै। आ रहि गेलै कि नया से समझौता हो, गाय गौशाला के संपत्ति जे जगह छै ओ पूर्ण रूप से सुरक्षित हो, से हम चाहै छी। ओहि पर कोई व्यक्ति निजी अतिक्रमण नहीं करे। और दोसर में गौशाला बाजार के जे बैलघट्टा बाजार जकरा हम अहाँ कहै छियै, ओ गाय गौशाला के जमीन में लगै छै। ई एक सर्वविदित छै, ई कोनो व्यक्ति झूठा नहीं सकै छै बात के। तऽ लेकिन हम चाहब कि पुनः पुनः वही में गाय गौशाला के जमीन में ही बाजार लगुक आ गाय गौशाला के साथ में नगरपालिका के बढ़िया संबंध हो।
की करऽ पड़तै अब एकरा?
हम सबके एहिठाम के स्थानीय व्यक्ति निष्पक्ष रूप से बैठ करके मेयर साहब के बुला करके, उनका सबके गाय गौशाला के प्रमुख के बुला करके और एहिठाम के इने गिने जे उच्च पदस्थ व्यक्ति सब उनका सबके बैठा करके समन्वय करा दिए पड़तै। नहीं तो ई अवस्था स्थिति बहुत खराब विकराल रूप लऽ रहल है। आ ई हमसब करबै।
संजय जी, अपने सबके अनुरोध यऽ कि जल्दी एकरा निपटायल जाय, ई समस्या सबके समाधान खोजल जाय। आ अपनहु सबके जे हरेक पार्टी सब जे छै के में लागल जाय, एकरा समाधान खोजल जाय। हम अपने के कामना करै छी।
ठीक छै, नमस्कार। हम अपने के कोशिश करब कि हम साथी सबसे भी बात करै छी, आ हमर सबके भी नेता सब, अन्य भी पार्टी के राजनीतिक साथी सब, मेयर साहब से भी हम कोशिश करै छी एहि पर होतै, एहिठाम बैठ करके होतै, चाहे नगरपालिका में बैठ के, चाहे गाय गौशाला में बैठ के होत, एहि पर एक्शन लेल जेतै। हम आइए से एक्शन लै छी। ल, धन्यवाद।